दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ हाम्रो एकजना नाना हुनुहुन्छ।
नमस्कार भाइ, नमस्कार।
नाना सेवा नमस्कार, हजुरको परिचय दिनुहोस् न।
मेरो सेवा भाइ, सेवा नमस्कार सेवा। मेरो तीर्थ कुमारी राई, धरान 11 सगरमाथा।
सगरमाथा लाइन।
हजुर
तपाईँ चाहिँ मेयर हर्क साम्पाङले होइन श्रम आयोजनालाई चाहिँ सुरु गरेदेखि सँगसँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ।
हजुर। सुरु गरेकोदेखिको हिँडेको भाइ, म सुरु गरेकोदेखि अब जस्तै गाडीहरू मेरो साधनहरू केही छैन होइन, साथीहरू अरू अब साथीभाइसँग बाइकहरू स्कुटीहरू पालो भयो भने म दैनिक नै गएको, पहिला एकदम हिँडेको म दैनिक।
हो हो।
यसमा चाहिँ एकदम लागि पर्छु। श्रमदान चाहिँ म बिरामी हुँदै भए पनि म दबाई बोक्दै भए पनि म दैनिक नै श्रमदानमा श्रम गर्ने मान्छे हो म।
किन यति साह्रो श्रमदानमा लागि पर्नुभयो त नाना?
होइन नि, यस्तो नि त मान्छेको एउटा एउटा गुण हुन्छ होइन।
हो हो।
अब मेयर साहबले हाम्रो लागि गर्नुभएको होइन, अब हामीले श्रमदानमा उहाँको लागि हामीले गर्नु गएको होइन, आफ्नै लागि धरानको लागि। आफ्नो धरानमा मान्छे अब टाढो टाढो ठाउँहरूकोदेखि त उहाँहरू हाम्रो धरानको लागि दुःख गरेर एउटा पसिना बगाएर श्रमदान गर्नु आउनुहुन्छ होइन। हरेक ठाउँमा सहयोग गर्नुभएको छ, सबै ठाउँमा मेयर साहबले कामहरू गरेको ठाउँहरूमा उहाँहरू आइपुग्नु भएको छ टाढो टाढोदेखिको भने। हामी त यहाँको यहीँ धरानको बासिन्दाहरू होइन, हामी धरानलाई एउटा हाम्रो सुन्दर धरान बनाउने हाम्रो सोच विचार भएर चाहिँ म जहिले पनि श्रमदानमा चाहिँ लागि पर्ने मान्छे हो। म पनि सहयोग गर्ने एकदम सहयोग भावना भएको मान्छे नै हो म पनि, एकदम सकेसम्म चाहिँ।
भनेपछि जसरी हर्क साम्पाङले अहिले मान्छे डोराइराख्नु भएको छ, तपाईँ त्यसरी नै डोराउन चाहनुहुन्छ अरू मान्छेहरूलाई?
हजुर हजुर, म हजुर हजुर, म किनभने मेयर साहबले पनि चिन्नुहुन्छ उहाँसँग म अब हामी त मेयर साहबहरूसँग त साथी जस्तै फेसबुकतिर पनि मैले फोटोहरू हालेको छु मेयर साहबसँग होइन, साथीसँग नि। अनि जस्तै अब हामीले यहाँनिर गाउँमा हाम्रो के अरे यो स्वतन्त्र नागरिकको टेलो हामीले मिटिङ पनि राखेर मिटिङमा पनि म पनि सदस्य पनि छु होइन। यहाँ ओम त चिन्नुहुन्छ नि, ओम कुमार भाइहरूसँग हामी ग्रुपमा छौँ।
हो हो।
उहाँहरू यो के अरे प्रेम श्रेष्ठहरू, अमर श्रेष्ठहरू हामी एउटै ग्रुपमा छौँ। अनि हामीले दैनिकको 50 रुपियाँ मार्कसिट पैसा बचत गर्ने पनि गरेको छौँ। अनि यसमा म सबै ठाउँ पुगेको छु, सबै ठाउँ दैनिक हिँडेको श्रमदानमा। यो अब बिरामी हुँदै भए पनि होइन, शनिबार कन्टिन्यू, अहिले कन्टिन्यू मेरो पसल पनि छ, म भ्याउँदासम्म सकेसम्म चाहिँ म श्रम गर्ने मान्छे नै हुँ।
शनिबारको दिन चाहिँ तपाईँ पसल बन्द गर्नुहुन्छ, छोराहरूले रुङ्नुहुन्छ?
है छोराले रुङ्छ हजुर। अनि अहिले पनि छोराको एक्जाम चल्दैछ, लु पढ्दै पसल बस भनेर आएको।
हो हो
मेरो श्रीमानले पनि धेरैभन्दा धेरै सपोर्ट गर्नुहुन्छ यसमा। अहिले दैनिकको दैनिकको तपाईँहरूले जस्तै अब भिडियोहरू हाल्नुहुन्छ नि, त उहाँ दैनिक हेर्नुहुन्छ मेरो श्रीमानले, रत्नबहादुर राई हो।
हो।
उहाँले फेसबुकमा सब, उहाँ अहिले ड्युटीमा हुनुहुन्छ हजुर, यहाँ एनआइसी ब्याङ्कमा, अहिले नगरपालिका छेउमा एनआइसीमा त्यहाँ हुनुहुन्छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ड्युटी भनेको कता? ए ए ए
उहाँले एकदम सपोर्ट गर्नुहुन्छ मेरो श्रीमानले पनि, रत्नबहादुर राई हो।
हो।
यसमा धेरै उहाँ अब जस्तै मेरो साहबको कसैले कुरा काट्यो भने पनि मेरो श्रीमानले उहाँ देखिसक्नुहुन्न, सुन्नु सक्नुहुन्न, कुरा काटेको मन पराउनुहुन्न। यसमा धेरैभन्दा धेरै सपोर्टिङ हुनुहुन्छ उहाँको, किनभने उहाँ एकदम राम्रो खालको मान्छे हो होइन।
किन त्यस्तो भयो होला त?
सपोर्ट गर्ने मान्छेलाई, राम्रो गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नैपर्छ, त्यस्तो खालको हो।
तपाईँले राम्रो छ भन्नुहुँदा त मेरो अनुहार त राम्रो छैन, के अरे पिच गर्नुपर्ने जस्तो बाटो जस्तो छ मेरो अनुहार, म कसरी राम्रो छ भन्नुहुन्छ त हर्क साम्पाङले?
होइन नि, तर उहाँको त एउटा उहाँको बोल्ने थियो हो।
भनेपछि उहाँको त्यो काम गर्ने भिजन र काम गर्ने शैली, जनतालाई चाहिँ अगाडि बढाउने, जनतासँग काम गरेर अगाडि बढ्ने भिजन चाहिँ तपाईँलाई राम्रो लागेको।
हजुर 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 हजुर, सबै राम्रो। उहाँको बानी, त्यो बोली वचन होइन, काम गरे उहाँको सबै मनपर्छ मलाई। उहाँ पनि अब के अरे साम्पाङ, राणा साम्पाङ हुनुहुँदो रहेछ मेरो साहब पनि, म पनि साम्पाङ राईकै छोरी हो। मेरो श्रीमान चाहिँ चामलिङ नामराङ छ हो। उहाँ पहिलेको पुर्खौली चाहिँ खोटाङ हलेसीबाट आउनुभएको श्रीमानहरू। मेरो चाहिँ माइती भोजपुर हो। म उहाँले जितेकोदेखिको हिँडेको। मेरो छोरा पनि पहिला पहिला गएर भ्लग बनाउँथ्यो, प्रवीण चामलिङ हो भ्लग, उहाँले भाइले मेरो छोराले पनि बनाउँथ्यो। अहिले चाहिँ त्यो अब पढाइमा छ र भ्याउँदैन र म चाहिँ जान्छु श्रमदान चाहिँ, म चाहिँ दैनिक नै गइराख्ने मान्छे हो म चाहिँ।
अब त तपाईँ साम्पाङ भएर साम्पाङ माइती राजालाई त माइती राजा भएर त राम्रो भन्नुभएको होइन?
होइन होइन होइन, उहाँको काम गराई होइन, उहाँको के अरे सोचाइ, राम्रो सोच विचार भावना बोकेर हिँड्नुभएको मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ।
भनेपछि यो मेयर जित्नुभन्दा अगाडि चाहिँ साम्पाङसँग जोडिनु भएको थियो कि थिएन तपाईँ?
उहाँलाई त देखेको त थिइनँ मैले, त चिनेको त थिइनँ त्योभन्दा पहिला त।
चुनाव जित्नुभन्दा अगाडि चिन्नु भएको थिएन,
अह, देखेको थिएन।
चुनाव जितेपछि चाहिँ
जब उहाँ उठ्नु थाल्नुपछि चाहिँ हाम्रोबाट चाहिँ सबैबाट गएको भोट हो उहाँलाई।
भोट
हामी चारजनाले भोट हालेको।
खेर गएन।
हजुर, चारजना, मेरो दुईवटा छोरा, मेरो श्रीमान, म चारजना सपोर्टिङ गरेको हो उहाँलाई।
अहिले अब यो अहिले हर्क साम्पाङले गरिराखेको काम कार्यशैलीहरू विभिन्न अब बाटोघाटोमा पनि अहिले उहाँको खानेपानी एजेन्डा त मुख्य भएको हो र अन्य कामहरू पनि गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, गर्नुभएको छ। उहाँले धेरै ठाउँ नै काम गरिराख्नु भएको छ। गरेकोलाई गरेकै भन्नुपर्छ, मान्छेले झुट बोल्नुहुन्न, गरेको कामलाई गरेकै भन्नुपर्छ। एकदम सबै राम्रो छ उहाँको त एकदम। उहाँको बोलेको यसो भावना सुन्दाखेरि हामीलाई अब उहाँले बोलेको कुराहरू, गरेको काम गरेको देखाएर उहाँले घाम पानी नभनिकन अहिलेसम्म उहाँ बिराम भएको रेकर्ड छैन। घाम पानी नभनिकन एक सेकेन्ड नबसिकन उहाँले मरिमेट्नुहुन्छ हाम्रो जनताको लागि। हामीले मान्नुपर्छ उहाँलाई।
किन यति साह्रो मरिमेट्नुहुन्छ त जनता र देशको लागि?
अब उहाँको एकदम स्वस्थ भावना, एकदम सफा मन भएको उहाँ त्यसरी गर्नुहुन्छ नि। अब जस्तै अरूहरूले जस्तो अब अरूले हो भने यति बेला कति आफ्नो दुना सोचाइसक्थ्यो होइन। एउटा आफ्नो सोच विचार राम्रो हुनुहुन्छ र उहाँले अहिलेसम्म लोभ लालचा गर्नुभएको छैन होइन। आफ्नो नभएदेखि उसले भनिराख्नु भएको छ नि त, सबैलाई थाहा छ नि त त्यो त। मेरो जग्गा पनि छैन, घर पनि छैन, म दाजुको घरमा बसेको छु भन्नुहुन्छ नि, सबैलाई उहाँलाई थाहै छ नि त उहाँले भन्नुभएको कुराहरू त। एकदम राम्रो लाग्छ
भनेपछि हर्क साम्पाङलाई लोभ किन लागेन नाना?
उहाँलाई। एकदम लोभ लालच भन्ने उहाँलाई छैन। म जनताको लागि म दुःख गर्छु, म जनताको लागि यो गर्छु भनेर जनताको माया गरेर उहाँले एकदम मरिमेटेर त्यो गर्नुभएको छ नि। लोभ लालच उहाँलाई केही छैन। उहाँले एउटा भ्रष्टाचारी गर्ने मान्छेलाई पनि उहाँले अलिकति हटाउँदै हटाउँदै जाँदै हुनुहुन्छ अहिले। एकदम राम्रो ठिक गर्नुभएको छ उहाँले अहिले। आफ्नो अब काम गर्नु चाहिँ छैन, आफ्नो दुना सोझाउनेहरूको अलिक काम पुऱ्याउँदै आउनुभएको छ।
भनेपछि जनताको काममा छारो हाल्नेलाई साम्पाङले अब ठिक गर्दै हुनुहुन्छ।
हजुर, एकदम ठिक गर्दै हुनुहुन्छ। किनभने अब उहाँलाई अहिले भ्रष्टाचारी गर्नेहरूको त देखि नै सक्नुहुन्न नि त। एकदम राम्रो सही कुरा गर्दै हुनुहुन्छ उहाँले, ठिक भन्नुहुन्छ कि उहाँले।
भनेपछि जनता र देशको लागि हर्क साम्पाङ ठिक छ मान्छे।
हजुर हजुर हजुर। म अनि त्यही भएर श्रमदान पुगेको छु यता माथि यो स्मृति पार्कतिर, यता ढुङ्गा बोक्नुदेखि लिएर ट्याङ्की बनाउनुदेखि लिएर सबै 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 विष्णु यता माथि बेसार फ्याक्ट्रीतिर म जसुकै पुगेको छु। मैले पहिला साथीहरू पनि 9-10 जना भेला गरेर श्रमदानतिर लु है यसरी हुँदैछ है, लु है जानुपर्छ भनेर साथीहरूलाई मैले धेरै लगेर जान्थेँ क्या श्रमदानतिर। गाडी त्यहाँ मेरो त मेरो भन्नुहुन्छ नि यहाँ पर त्यो स्वामीको बिरुवा भएको तल्लोपट्टिको पसल भएको घर हो, औ यहाँ परतिर, औ यहाँ पर सगरमाथा जिमी मासु पसलको तल्लोपट्टिको घर हो मेरो, नजिकै हो।
ए यहीँ खोलापरतिर। ए ए भनेपछि तपाईँ कहिलेकाहीँ बिरामी पर्दा पनि हिँड्छु भन्नुभयो, कहिलेकाहीँ सक्दै सक्नु भएन भने चाहिँ
म त दबाई बोकेर भए पनि हिँडेको। धेरै साह्रो पर्दा त अब सक्नै नसक्ने, हात खुट्टै नलाग्दा त अब झन् हिँड्नै नसक्ने हुँदा त त्यस्तो बेला त अब यस्तो त जहिले जाने मान्छेलाई जाउँ जाउँ त लाग्छ नि, के गर्नु होइन।
त्यस्तो बेला चाहिँ कस्तो हुन्छ त तपाईँको दिमागमा?
अब नसक्दाखेरि त साह्रै पर्दा त म बसेको छु। वहाँनिर एकचोटि मेयर साहबसँग यता फुलबारी चोकतिर होला, धेरै टाढोमा मेयर साहबले चाहिँ के भन्नुभएको थियो भने महिला दिदीबहिनीहरू टाढो छ हिँड्नु सक्नुहुन्न नआउनु भन्नुभएको थियो। अनि हामी तिनजना चाहिँ आँट गरेर पुगेको, मै पुगेको थिएँ सुरुमा मेयर साहब भएकोमा। मेयर साहब त हेरिराख्नु भयो मलाई। त्यस्तोसम्म म एकदम सकेसम्म चाहिँ हिँड्ने डुल्ने मान्छे नै हो क्या श्रमदानमा चाहिँ म।
तपाईँ जतिको मान्छेले श्रमदानलाई कसरी बुझ्नुभयो त? श्रमदान किन गर्नुपर्ने रहेछ देशमा?
होइन, यो किनभने हामीले आफूले दुःख धेरै गरेको हुन्छ, जसले धेरै दुःख गरेको छ नि उसैले चाहिँ बुझ्छ हो क्या। जसले दुःख गर्ने होइन, जसले दुःख सुख बुझेको, दुःख सुख गरेको, उसले दुःख पाएको छ त्यही मान्छेले चाहिँ बुझ्छ के। अब हामी पनि, म पनि धेरै सङ्घर्ष गर्दै गर्दै दुःख गर्दै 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 आएको हो। त्यही भएर म चाहिँ एकदम मेयर साहबकोमा चाहिँ हर कुरामा म सपोर्टिङ छु। अब यता के अरे सुनिता थेगिङको बाबाको लागि सपोर्टमा त हामी कति गएको त, अनि म दबाई खाँदै भए पनि हिँडेको।
डकेन्द्र थेगिमको।
गएको त अनि यता चुलाचुली गइयो, इलाम सदरमुख गइयो, अनि यता पञ्चमीमा जाँदा चाहिँ साह्रो ज्वरो आएर जानु सकिनँ। मेयर साहबहरूसँगै गएको, मेयर साहबहरू नै हामी गएकै गाडीमा सँगै गयौँ सँगै आयौँ, एकदम रमाइलो हुन्छ। जस्तै यो श्रमदान नजाने मान्छेलाई पनि एकपल्ट आएपछि चाहिँ अर्कोचोटि पनि जाउँ जाउँ हुने हुन्छ कि उहाँको एकदम बोली वचन सोचाइ विचार उहाँको एकदम त्यस्तो मान्छेलाई अहिले जुङ जुङ लाग्छ। अहिले एकदम श्रमदाताहरू बढिराख्नु भएको छ। अब जस्तै अब अहिले उहाँ पुग्नु भयो नि, 80 पुग्न आँट्नु भयो नि, उहाँहरूभन्दा जेठो जेठो मान्छेहरू आइराख्नु भएको छ, भिड पहरा नभनिकन कुदिराख्नु भएको छ श्रम गर्नु।
बुढा मान्छे, बुढाबुढी मान्छेले अझ हर्क साम्पाङको यो अभियानलाई, श्रमदान अभियानलाई मन पराउँछन् भनेपछि ती बुढापाका आमा बुवाले दुःख बुझेका छन्, काम गरेर मात्रै माम मिल्छ भन्ने कुरा बुझेर हो होइन?
अनि हजुर हजुर हो हजुर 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 हजुर। अनि अब हेर्नु त अब बिचरा मेयर साहबलाई एकजना राम्रो काम गर्नेलाई त सबैले सपोर्ट गर्छ नि त। उहाँ एकजना हुनुहुन्छ, कति जनताले साथ दिइराख्नु भएको छ त उहाँलाई होइन। देश विदेशदेखि, देश विदेश उहाँ त देश विदेशदेखि लिएर सारा दुनियाँले उहाँलाई एकदम सपोर्ट गर्दै हुनुहुन्छ। अब हामी त धरानको बासिन्दा भयौँ, अनि मान्छेले कहाँ कहाँदेखिको अब होइन कति टाढा टाढादेखिको भई नभई कतिले सहयोग पनि गरिराख्नु भएको छ। उहाँको सोच विचार भनाइ बोली काम गराइ उहाँको सही छ र त उहाँले सब धेरैले सपोर्ट गर्छ त होइन। अब जस्तै अब मैले काम बिगारेँ भने, मैले नराम्रो काम गरेँ भने मलाई के अरे राम्रो नजरले हेर्छ त सर।
हेर्दैन हेर्दैन।
अनि हो त्यस्तो मान्छेको अलिकति आफूले आफ्नो नजर पनि अरूले हेर्ने आफूले बाटो बनाउनु हुँदैन। आफूले राम्रो काम गर्यो भने सबैले मान्ने हो, सबैले राम्रो नजरले हेर्छ होइन। अब मैले एउटा जस्तै मेरो अब सगरमाथा टोलमा मैले केही काम बिगारेर मैले त्यो समाजमा मिलिनँ भने यो मान्छे त यस्तो खालको अनौठो मान्छे हो, यसलाई त के हेर्नु भन्ने न, त्यो कसको नजर शिर ढल्छ त होइन, आफ्नै हो नि त। त्यही भएर उहाँले एकदम राम्रो सोच विचार गर्नुभएको, हामीले यो धरानमा अब मेयर साहबले एकदम राम्रो गरिराख्नु भएको छ। उहाँलाई एकदम सपोर्टमा मेरो घर परिवारले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ धेरैभन्दा धेरै। अलिकति मेरो पसलमा कोही कोहीले मेयर साहबको कुरा काट्यो भने मेरो बुढोले त्यो मान्छेलाई कराएर झगडा गर्नुहुन्छ, यस्तो मान्छेलाई तपाईँहरूले त्यस्तो भन्ने हो भनेर सपोर्ट गर्नुहुन्छ कि मेरो पनि श्रीमानले एकदम।
भनेपछि झगडै गर्नुहुन्छ भेनाजुले।
त्यस्तो काम गर्ने होइन, राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ भन्नुहुन्छ। एकदम राम्रो सोच विचार हुनुभएको मान्छे छ उहाँ,
ए भनेपछि अहिले पछिल्लो समयमा होइन
त्यस्तो छ। हजुर
हर्क साम्पाङ हाँस्दा जनता हाँस्ने, हर्क साम्पाङ रुँदा जनता रुने, किन यस्तो भइरहेछ त?
हजुर हो नि। रुनु भयो भने रुन्छ। अस्ति यो शनिबारभन्दा अस्तिको शनिबारमा चाहिँ उहाँ धेरै रुनुभएछ एकदम। उहाँ
तपाईँ आउनु भएको थिएन त्यो बार?
म आएको उहाँ एकदम रुने, अनि कति मान्छे त उहाँ रुएको देख्नु पनि सक्नु भएन नि त रुँदाखेरि होइन। अब मैले त मेयर साहबको पहिला पहिला जस्तै 18 वर्षको उमेरमा उहाँले गीत कथेर गाउनुभएको मैले फेसबुकमा सेयर पनि गरेको छु। यस्तो मिठो गाउनुभएको छ कि उहाँले होइन, उहाँको बोली त्यो म बेला बेला हेरी पनि रहन्छु त्यो गीतहरू उहाँले गाएर गीत गाउनुभएको, त्यो बनाउनु भएको गीतहरू त्यस्तो पहिलेदेखिको उहाँ त्यस्तो भावना भएको मान्छे हुनुहुन्छ नि त उहाँ।
भनेपछि किन रुन्छन् त जनता? मेयर रुँदा जनता रुने, मेयर हाँस्दा
यस्तो नि त मान्छेको अब सोचाइ विचार आफ्नो आत्मादेखि नै उहाँले गरेको कामहरू, उहाँको बोलेको बोलीहरू हर कुरा सम्झेर ल्याउँदाखेरि आत्मा त रोइहाल्छ नि, त्यसै पनि आँसु आइहाल्छ नि सम्झिँदा नि उहाँको होइन।
जनता हाँस्ने।
नबुझ्ने मान्छेको त्यो कठोर मान्छेको आँसु आउँदैन, जसले भोगेको छ जसले बुझेको छ मेयर साहबको काम गराई बोली वचन भनाइ उहाँको के अरे बुझ्ने मान्छेको त आँसु आउँछ।
भनेपछि अब हामी अन्तिममा छौँ होइन, जाँदा जाँदै के भन्नुहुन्छ त सम्पूर्ण तपाईँ जस्तै नेपाली देश तथा विदेशमा छरिएर बसेको मानिसहरूलाई?
हस् हजुर हजुर। अब के अरे मेयर साहब जस्तै मान्छे चाहिँ भयो भने हाम्रो धरान अझै धेरै राम्रो हुन्छ, धेरैभन्दा धेरै। अहिले हामीलाई कुनै ठाउँ जस्तै अब हामी पहाड तराई अब जस्तै फेसबुक मेसेन्जरतिर टिकटकतिर साथीहरूले मलाई सोध्नुहुन्छ होइन, कहाँदेखि बोल्नुभएको तपाईँ, कुन ठाउँबाट बोल्नुभएको भन्नुहुन्छ होइन। म धरानदेखि बोलेको भनेपछि अहो तपाईँले कस्तो राम्रो मेयर भेट्नु भएको, तपाईँहरू त एकदम लकी भाग्यमानी हुनुहुँदो रहेछ, धरानमा बस्ने मान्छे, धरान त एकदम सुन्दर देश, राम्रो मेयर पाउनुभएको छ, सपोर्ट गर्नुपर्छ मेयर साहब जस्तो मान्छेलाई भनेर धेरैले मलाई साथीहरूले त्यसरी गर्नुहुन्छ। अब जस्तै अब आज कल गर भने तपाईँ कहाँ जानुहुने हो भन्नुहुन्छ होइन, अघि पनि श्रमदान जाने हो, ल श्रमदान गर्नुहोस्, एकदम लागि पर्नुहोस्, हामी पनि आउँछौँ नेपाल आएपछि, हामी पनि ग्रुप भएर हामी पनि सोच विचार गर्दैछौँ, सहयोग गर्ने यसरी साथी साथी गर्नुपर्छ है भन्ने हामीले पनि सल्लाह गर्दैछौँ भन्ने मेरो फेसबुक टिकटकतिर साथीहरू धेरै हुनुहुन्छ। फेसबुक टिकटकतिर साथीहरू धेरैले मलाई त्यो गर्नुहुन्छ कि एकदम मेयर साहबको बारेमा। अनि उहाँहरूले त्यो मसँग भएको साथीहरूले चाहिँ टिकटकतिर भिडियोतिर यसरी भिडियोहरू पनि मजाले बनाउनु भएको छ उहाँहरूले। अनि मैले फेरि फेसबुकतिर, टिकटकतिर पनि फेरि फेसबुकतिर पनि मैले सेयर गरिदिएको छु उहाँको बारेमा। मेयर साहबलाई एकदम सपोर्टिङ साथीहरू धेरै छ मसँग टिकटकमा फेसबुकमा साथीहरू।
भनेपछि मेयर साहबलाई जसले सपोर्ट गरेर भिडियो बनाउँछ त्यो भिडियो सेयर गर्नुहुन्छ तपाईँ?
हजुर, मैले सेयर गरिदिइहाल्छु एकदम, किनभने राम्रो मान्छेलाई त एकदम गर्नुपर्छ नि त त्यस्तो होइन। अनि टिकटकतिर फेसबुकतिर साथीहरूले मलाई चाहिँ एकदम राम्रो उहाँहरूको मेयर साहबको बारेमा धेरै कुराहरू राम्रो भन्नुहुन्छ कि साथीहरूले पनि। अब श्रमदान जानुपर्छ, हामी पनि नेपाल आएपछि आउँछौँ श्रमदान भनेर यहाँ इलामतिरको, पाँचथरतिरकोहरू, खोटाङतिरकोहरू, यता धेरैतिरको साथीहरू थुप्रै आउने सोच विचार गर्नुभएको छ उहाँहरू विदेशबाट नेपालबाट यता विदेशबाट नेपाल आएपछि साथीहरू एकदम धेरै नै त्यस्तो सपोर्टिङमा हुनुहुन्छ।
हुन्छ नाना, हस्।
हुन्छ, हस् भाइ, धन्यवाद।